भक्तवत्सल भगवानको सबैजना बस्नुहोला। अब यसरी सृष्टि अगाडि बढाउँदै जानुभयो, सृष्टि कार्य अगाडि बढाउँदै बढाउँदै जानुभयो। बढाउँदै गइसकेपछि ब्रह्माजीले विचार गर्नुभयो, अब यो तरिकाले भएन, मैले अगाडि सृष्टि बढाउनु पर्यो। सबैको सृष्टि बढाउँदै जानुभयो, सबैको जन्म भएको भएछ श्रोतावृन्द, तर मृत्यु कसैको पनि हुँदैन। मृत्यु नभइसकेपछि अब कालको पनि सृष्टि गर्नु पर्यो भन्ने विचार गर्नुभयो ब्रह्माजीले। अब कालको सृष्टि गर्नु पर्यो भन्ने विचार गरेर कालको सृष्टि कसरी गर्ने, अब गर्न सकिँदैन जसरी तसरी। चिन्ताले ग्रस्त भएर बिहानको समय थियो, बिहानको समयमा पूर्वपट्टि फर्केर चिन्ताग्रस्त भएर बसिरहनु भएको थियो ब्रह्माजी। त्यसरी बसिरहनु भएको बेलामा सबै ठाउँमा उज्यालो, एक ठाउँमा अँध्यारो प्रकाश पर्दा त्यहाँ तुषारो लागे जस्तो देख्नुभयो ब्रह्माजीले। अनि त्यही तुषारोलाई गन्दै जानुभयो, अणु दो परमाणु सा, दुई अणुको एक परमाणु भनेर यसै अणुमा लानुभयो, अणुबाट त्रसणीबाट त्रुटिमा लानुभयो। यसै लाँदै लाँदै निमेषमा पुर्याउनु भयो। निमेष भनेको हामीले एउटा आँखा झिम्काउन कति समय लाग्छ त्यसलाई भनिन्छ निमेष भनेर। निमेषलाई लानुभयो, निमेषलाई लगेर सेकेन्डमा परिवर्तन गर्नुभयो, सेकेन्डमा लानुभयो, सेकेन्डलाई 60 सेकेन्डको 1 मिनट हुन्छ भनेर मिनटमा परिवर्तन गर्नुभयो। अब मिनटलाई घन्टामा ल्याउनु भयो, 60 मिनटको 1 घन्टा, घन्टा ल्यायो घन्टा, 1 घन्टा 2 घन्टा गर्दै गर्दै दिन बनाउन लाग्नुभयो। 24 घन्टाको एक दिन हुन्छ, रात र दिन गरेर यसरी दिनमा परिवर्तन गर्नुभयो। दिनमा परिवर्तन गरिसकेपछि त्यहाँबाट एक दिन एक दिन दुई दिन गर्दै गर्दै 7 दिनको एक सप्ताह, 7 दिनमा परिवर्तन गर्नुभयो। 2 सप्ताहको एक पक्ष अर्थात् 15 दिनको एउटा पक्ष, जम्मा एक महिनामा दुईवटा पक्ष हुन्छ, कृष्ण पक्ष र शुक्ल पक्ष। पहिले कृष्ण पक्ष आउँछ अनि मात्र शुक्ल पक्ष। कृष्ण पक्ष भनेको पितृहरूको पक्ष हो भने शुक्ल पक्ष भनेको देवताहरूको पक्ष हो। यसरी विभाजन गर्नुभयो। अनि एक महिनाको दुईटा पक्ष बनाउनु भयो, महिना विभाजन गर्नुभयो। अब महिना लगेर एक महिनामा एक महिना 2 महिना गरेर 2 महिनाको एउटा ऋतु भनेर ऋतुमा बनाउनु भयो। जम्मा 6वटा ऋतु छन्, वसन्त ऋतु, ग्रीष्म ऋतु, शरद ऋतु, हेमन्त ऋतु, शिशिर ऋतु, वर्षा ऋतु गरिएका जम्मा 6वटा ऋतु छन्। त्यसमध्ये एउटा ऋतु बनाउनु भयो 2 महिनाको। अनि फेरि 2 महिनालाई गन्दै गर्दै जाँदा जम्मा 6 महिना बनाउनु भयो। 6 महिनाको एउटा ऐन, जस्तै उत्तरायण दक्षिणायन हुन्छ, यतिखेर उत्तरायण चल्दैछ। अस्ति पुससम्म दक्षिणायन थियो भने माघ 1 गतेदेखि उत्तरायण सुरु भयो। दुईटा ऐन बनाउनु भयो। दुईटा ऐनलाई जोड्दाखेरि जम्मा 12 महिना हुन्छ, 6-6 महिना गर्दाखेरि 12 महिना हुन्छ। त्यो 12 महिनाको एक वर्ष भनेर वर्षमा विभाजन गर्नुभयो। ध्यान दिनु होला है, वर्षमा विभाजन गर्नुभयो। वर्षमा विभाजन गरिसकेपछि के भयो त भन्दाखेरि 1 वर्ष 2 वर्ष गर्दै गर्दै जाँदाखेरि मनुष्यको आयु परम भनेको 100 वर्ष भनेर मनुष्यको आयुलाई 100 वर्षमा विभाजन गर्नुभयो। मनुष्यको आयु कति छ त प्रभु भन्दा मनुष्यको आयु भनेको 100 वर्ष। अब मनुष्यको आयु 100 वर्ष त भयो, त्यस पछाडि गएर उतापट्टि भगवान् ब्रह्माजीको आयु कति छ त भन्दा जब मनुष्यको 100 वर्ष होइन, यतापट्टि गएर ब्रह्माजीको यस पृथ्वी तलमा सत्यको उतापट्टि गएर कलियुगको आयु 4,32,000 वर्ष, द्वापरीको 8,64,000 वर्ष, त्रेतायुगको 12,96,000 वर्ष भने सत्ययुगको आयु भनेको 17,28,000 वर्ष हुन्छ। यो जम्मा सत्य, त्रेता, द्वापर र कली यो चारवटा युग एउटा मनुको पालामा 71 चोटि घुम्दछन् पृथ्वी तलमा। एउटा मनुको पालामा 71 चोटि घुम्दछन् यो चारवटा युग भने जम्मा 14वटा मनु छन्। 14वटा मनुको पालो सकिसकेपछि ब्रह्माजीको एक दिन हुन्छ बाबु। त्यही हिसाबले ब्रह्माजीको आयु पनि 100 वर्ष। अब ब्रह्माजीको त 100 वर्ष भयो, भगवान् विष्णुको आयु कति छ त प्रभु? महाराज परीक्षितले सुन्नुभयो। परीक्षितको कुरा सुने शुकदेव भगवान् भन्नुहुन्छ, हे राजन, भगवान् विष्णुको आयु भनेको पनि 100 वर्ष छ। जब ब्रह्माजीको एक दिन भगवान् विष्णुको लागि आँखा झिम्काउन लाग्ने समय हो, त्यसले गर्दा भगवान्को आयु पनि 100 वर्ष भनेर यसरी विभाजन गर्नुभयो। यसरी सृष्टि गर्दै गर्दै जानुभयो। अब काल भनेको के रहेछ त? काल भनेको समय रहेछ।
किनभने काल भन्ने समय, वर्तमान काल, भूतकाल, भविष्यकाल। वर्तमान काल भनेको चल्दै गरेको समय, भूत भनेको बितेको समय भने भविष्य भनेको आउने समय। काल भनेको समय रहेछ। हामी कोही मान्छे धेरै समय हामीसँग बसेर दुई चार दिन कतै गएर फेरि आउनुभयो भने ए आजकल कहाँ जानुभएको थियो तपाईँ भन्छौँ नि। के भनेको आजकल कहाँ जानुभएको? आजकल भनेको यो समय कहाँ जानुभएको थियो हिजो अस्ति चाहिँ? हामीले त आफै बिर्सिरहेका छौँ। हामीलाई हाम्रै कुरा हो, काल भनेको समय भन्ने कुरा थाहा छ, तर हामी बिर्सिरहेका छौँ। बोलिए भागवत भगवानको। यसरी कालको सृष्टि भयो। अब सबैको मृत्यु आयो, काल पनि सृष्टि गर्नुभयो ब्रह्माजीले। यसरी सृष्टि गरिसकेपछि ब्रह्माजीले त्यहाँबाट सनकादि कुमारको सृष्टि गर्नुभयो। सनकं च सनन्दं च सनतनमथात्मभो सनत कुमारं च मुनि निष्क्रियानुदरे तसः। सनक सनन्द सनातन सनत कुमार गरिएका चार कुमारेश्वरको पनि सृष्टि गर्नुभयो। सनत कुमारको सृष्टि गर्नुभयो। सनत कुमार सृष्टि गरेर ल्याइसकेपछि हे बाबु, हे मेरा पुत्र, जाऊ सृष्टि गर्न जाऊ भनेर हराउनु भयो। किनभने ब्रह्माजीले त सृष्टि अगाडि बढाउनु पर्ने थियो, त्यसले गर्दा सृष्टि गर्नुभएको। सनत कुमारलाई सृष्टि गरेन बाबु भनेको कुमारजीहरूले भन्नुभयो, हे ब्रह्माजी, हे हाम्रा पिताजी, हामी हजुरसँग एउटा कुरा माग्छौँ, हामीलाई वरदान दिनुहोस् अनि हामी सृष्टि बढाउँछौँ भन्नुभयो। ब्रह्माजीले भन्नुभयो, बाबु के इच्छा छ तिम्रो, वरदान माग, के छ वरदान माग भनेर भन्नुभयो। यसो भने चाहिँ सनत कुमारले भन्नुभयो, प्रभु प्रभु, हामी जहिले 5 वर्षको बालक देखिरहौँ, कहिले पनि हामी ठुलो बुढा नहौँ, युवा नहौँ, किनभने हामी कुमारहरू सानै बालकै भइरहौँ, यो वरदान दिनुहोस् भन्नुभयो। त्यसो भनेपछि ब्रह्माजीले पनि बाबु तिम्रो इच्छा पूर्ण हुनेछ तथास्तु भनेर वरदान दिनुभयो। वरदान प्राप्त भइसक्यो, ल सृष्टि गरेर जाऊ अब अगाडि भनेको। सनत कुमारले भन्नुहुन्छ, पिताजी पिताजी, हामी त सृष्टि गर्दैनौँ, हामी त उतापट्टि गएर ब्राह्मणका चेला, ब्राह्मणका छोरा, त्यसै गर्दा हामी सृष्टि गर्न मिल्दैन, हामी त भगवान्को ध्यान गर्ने हो, भगवान्को तपस्या गर्ने, भगवान्लाई स्मरण गर्ने, भगवान्को नाम सङ्कीर्तन गरेर बस्ने मान्नु भएन। अब नमानिसकेपछि ब्रह्माजी के गर्ने कसो गर्ने, ब्रह्माजीलाई रिस उठेर आयो, आक्रोशमा हुनुभयो ब्रह्माजी। हुन त भन्छ भगवान् कहिले रिसाउनुहुन्न, शास्त्रले वर्णन गरेको, तर केही काम अपचट गर्नुपर्दा भन्ने कुरा चाहिँ नहुँदाखेरि रिसाएको जस्तो देखिन्छ, उहाँको स्वभाव हो त। ब्रह्माजी रिसाउनु भयो। ब्रह्माजी रिसाइसकेपछि आफ्नो रिसलाई समेट्नु पर्यो, समेट्नु पर्यो भन्ने हुन्थ्यो। त्यतिखेरमा ब्रह्माजीको आँखै भुइँ फुटेर त्यहाँबाट 11 थोपा आँसु झऱ्यो प्रभु। ब्रह्माजीको आँखै भुइँ फुटेर त्यहाँबाट 11 थोपा आँसु झरेको कारणले गर्दा त्यो आँसु भुइँमा झरिसकेपछि एउटा बच्चा पैदा भए, त्यो आँसुबाट नि बच्चा पैदा भए। बच्चा पैदा हुने बित्तिकै च्या च्या गरेर रुन लागे। त्यही रुएको कारणले गर्दा ब्रह्माजीले उसको नाम राखिदिनु भयो रुद्र भनेर। बोलिए रुद्र भगवानको। यसरी रुद्र, अब रुद्र भए। रुद्रलाई चाहिँ ब्रह्माजीले भन्नुभयो, हे मेरा पुत्र छोरा बाबु जाऊ सृष्टि गर्न, सृष्टि अगाडि बढाउनु पर्छ, तिम्रा दाजुहरू सनत कुमारले मान्नु भएन, सृष्टि अगाडि बढाऊ भनेर रुद्रलाई भन्नुभएको। रुद्रले भन्नुभयो, पिताजी पिताजी हस् हजुरको जो आज्ञा हुन्छ म सृष्टि गर्छु भनेर रुद्र अगाडि बढ्नुभयो सृष्टि गर्न। जब सृष्टि गर्दै गर्दै भगवान् रुद्र अगाडि जानुभयो, कस्तो सृष्टि गर्नुभयो त भन्दा भूत प्रेत पिशाच राक्षस सास्य डाङ्किनी साङ्गिनी, भूत प्रेतको सृष्टि गर्नुभयो रुद्रले। भूत प्रेत सृष्टि गर्दै गर्दै जानुहुन्छ, अगाडि भगवान् सृष्टि गर्दै जानुहुन्छ, पछाडिबाट एउटाले अर्कोलाई खाँदै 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 गएका छन्। ब्रह्माजीले यो कुरा देख्नुभयो। ब्रह्माजीले भन्नुभयो, हो यो तरिकाले भएन, आज एउटाले अर्कोलाई खाँदैछन् भने भोलि मलाई पनि खान्छन्, किनभने कसैको कुकुरले एउटालाई टोकेको छ भने अर्कोलाई पनि टोक्छ प्रभु, जान्दैन। त्यसले गर्दाखेरि मलाई पनि भोलि यिनीहरूले खान बेर लाउँदैनन्, यो सृष्टि रोक्नुपर्छ भनेर रुद्रलाई बोलाउनु भयो। रुद्रलाई बोलाएर भन्नुभयो, रुद्र बाबु यो सृष्टि हुँदैन तिम्रो, आऊ यहाँ आऊ, तिमीले यो सृष्टि गर्न पाउँदैनौ। रुद्रले भन्नुभयो, प्रभु प्रभु त्यसो भए म के गर्नु त, कामको जिम्मा दिनुहोस् न। ब्रह्माजीले भन्नुभयो, बाबु जाऊ यो सृष्टि रोक, त्यसो भए जाऊ तिमी गएर कैलाशमा गएर बस, तिमीले सृष्टि गर्नु पर्दैन भनेर हराउनु भयो। र अहिले पनि भगवान् कैलाशमा हुनुहुन्छ भन्ने विश्वास छ। बोलिए कैलाशपति भगवानको, कृष्ण कन्हैया लालको।